विषको विशेषज्ञ भनेको यो ब्रह्माण्डमा डाक्टर कोही पनि छैन कि घाँटीमा विष राखेर बाँच्न सक्ने, एउटा भोले बाबा मात्रै हो बाँच्न सक्ने, अरू कोही पनि जन्मेको छैन। तपाईँ आफू हिँडेको पनि तपाईँलाई आवाज त आउँछ नि, तर हात्ती हिँडेको आवाज तपाईँले कहिले सुन्नुभएको छ? एउटा सिग्नल छ क्या, सिग्नल छ। यो देशमा केही हुन आँट्यो भने यहाँका ढुङ्गाहरूबाट पसिना आउँछन्, कुमारीको आँखाबाट आँसु झर्यो भने होइन, अनि नेपालका मठ मन्दिरहरूमा आफै घन्टी बज्यो भने, गजुर बाङ्ग्यो भने अब हामीले बुझ्नुपर्छ कि देशमा कुनै अनिष्टहरू सिर्जना हुँदैछ भनेर। जब नेपालमाथि यिनीहरूले अत्याचार गर्न खोज्छन्, उनीहरू नेपाललाई चाहिँ तपाईँको दबाउन खोज्छन्, नेपालमाथि आक्रमण गर्न खोज्छन् भने उनीहरू आफैमा सकिन्छन्। मैले केही महिना केही वर्ष अगाडि भारतलाई ठुलो दशा लाग्दैछ भने, र यो भूमि जसले खेलवाड गर्न खोज्छ त्यो मान्छे आफै पनि सकिएको छ। नेपालमा पुनश्च फेरि उदय भइसकेको छ, त्यो शक्ति फेरि जागृत हुनुभएको छ र नेपालमा पुनश्च फेरि
राज संस्था।
आउन सक्ने सम्भावना 100% छ र आउँछ पनि। नेपालमा बालेन जस्तो मान्छे फेरि नजन्मेला, यति राम्रो विकास गर्ने मान्छे, हर्क जस्तो नजन्मेला, दुर्गा प्रसाई जस्ता, रवि लामिछाने जस्ता, होइन, गोपाल हमाल जस्ता मान्छेहरू यो देशले फेरि नपाउला। यिनीहरूलाई जोगाउँ। नेपाल अमेरिका पनि चलाउने नेपालले हो, भारत पनि चलाउने नेपालले हो, चाइना पनि चलाउने नेपालले हो।
त्यस्तो परिस्थिति चाहिँ कहिले बन्छ होला त?
मनुले छोड्नु भएको छ त शास्त्र। अहिले त म त यो जेनजी पुस्तालाई पनि तिमीहरू गीता पढ्न जरुरी छ, तिमीहरूले विदुर नीति पढ्न जरुरी छ, तिमीहरूले चाणक्य नीति पढ्न जरुरी छ, तिमीहरूले मनुस्मृति पढेर राजनीति गर, महाभारत पढेर राजनीति गर, तिमीहरू कहिले हार खाँदैनौ। यदि त्यही लेनिन र मार्क्सका सिद्धान्त त्यही के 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 भन्दै हिँड्यौ भने तिमीहरू आफैमा सकिन्छौ कि।
राजनीति गर्छु भनेका छन्, सबजना सुरिएका छन्, हिँडेका छन्, अब सबैजना लिडरसिप गर्न खोजेका छन्, तर अध्ययन त जिरो छ।
यो देवभूमि हो, यो देवभूमि हो, देवभूमिलाई चलाउन सक्ने मान्छे देउतै हुनुपर्छ। त्यो देउता अहिले मैले देखेको हृदयन्द्र हो। जब यी देवीका भक्त भए यिनीले माओवादी त्यागे। सुन्नु, अवसरवादी होइन,
भएर हिँडेको छ, कहिले एमाले भएर हिँडेको छ, कहिले कोही राजावादी भएर हिँडेको छ। अनि हिजो मात्र एकजनाले भन्दै थियो उनी उसको त 7 अरब त्यहाँ ब्याङ्कबाट छुटाउनु पर्ने छ नि त।
अवसरवादी होइन, त्यो जेसु उसको आफ्नो जिन्दगी हो त्यो। त्यही भएर मैले भनिरहेको छु 2032 देखि नेपालीको साल हो क्या।
हो है।
पण्डितको शिर छेदन गरेर मन्दिरमा पिसाब फेर्न लगाएर होइन राजनीति गर्न आएकाहरूको राजनीति पत्तैसँग सकिएन। राजा सकिएको पनि त्यसरी हो। राजदरबार हत्याकाण्ड किन भएको भन्दा राजाहरूले आफ्नो धर्म निभाउन छोडेर सकिएको, बुझ्नुभयो। जब त्रिपुण्ड लाउँथे, जब राजाहरूको धर्म हुन्थ्यो, राजाहरू धर्म मानेर अगाडि बढ्थे होइन, हुस्की र बियर जबसम्म राज परिवारभित्र प्रवेश गर्दैन थियो। राजाहरू त देउता हो नि, हाम्रो लागि त भगवान विष्णुको अवतार होइन नेपालको देउता।
नमस्कार सबैजनालाई, म अनिता घिमिरे, तपाईँहरू हेर्दै हुनुहुन्छ फ्लोरिसिङ माइन्ड। आजको एपिसोडमा बदलिदो राजनीतिक परिस्थिति लगायत विभिन्न ज्योतिष शास्त्रको बारेमा एकदमै चर्चित युवा ज्योतिष गुरु खगेन्द्र पोखरेल विभिन्न विषयमा उहाँले गर्नुभएका भविष्यवाणीहरू सत्य भएका छन्, जस्तै प्लेन दुर्घटनाका कुराहरूदेखि लिएर राजनीतिक उथलपुथल हुने समेतका उहाँले चाहिँ हामीलाई सूचना दिनुभएको थियो। उहाँले भनेअनुसार नै नेपालको राजनीति पनि नयाँ मोडमा अहिले प्रवेश गरिरहेको छ। उहाँलाई पोडकास्टमा स्वागत गरौँ। नमस्कार गुरु, आराम हुनुहुन्छ?
जय शम्भु। एकदम राम्रो छ,
हजुरले जुन हिसाबले भविष्यवाणीहरू गर्नुहुन्छ र तिनीहरू फेरि संयोग भन्ने अथवा त्यो चाहिँ त्यो विद्याको दक्षता भन्ने त्यो हुँदै पनि गइरहेका छन्, पुग्दै गइरहेका छन्। यो ज्योतिष शास्त्रको के आधारलाई लिएर हजुरले त्यस्तो भविष्यवाणीहरू गर्नुहुन्छ अथवा ज्योतिष विद्याको कुन चाहिँ फर्मुलाले हजुरहरूले यस्तो भविष्यवाणी गर्नुहुन्छ?
राम्रो प्रश्न गर्नुभयो तपाईँले। ज्योतिष विज्ञानले कसरी देशमा हुँदै गरेका अवस्थाहरूलाई चाहिँ पत्ता लगाउँछ अथवा हुनेवाला कुराहरूलाई पत्ता लगाउँछ। हुनेवाला पत्ता लगाउनको लागि चाहिँ धेरै नै खोज अनुसन्धान चाहिन्छ। अबको 10 वर्ष पछाडि के हुँदैछ, अबको 1 महिना पछाडि के हुँदैछ, अब 15 दिन पछाडि के हुँदैछ भन्ने कुरा चाहिँ हामीलाई हाम्रा ऋषि महर्षिहरू, हाम्रा ऋषि वैज्ञानिकहरूले यस्ता चिज छोडेर जानुभएको छ यो धरातलमा, जुन चिजले हामीलाई सचेत बनाउँछ। भृगु ऋषि सँगसँगै धेरै ऋषिहरूले आफ्नो ठाउँमा धेरै चिजहरू चाहिँ यो देशलाई चाहिने र ब्रह्माण्डलाई चाहिने चिजहरू चाहिँ निर्माण गरिदिनु भएको छ। जस्तै ज्योतिष विज्ञान भनेको ज्योति भनेको प्रकाश हो, प्रकाश भनेको एउटा पिण्ड हो, पिण्डको अध्ययन नै ज्योतिष अध्ययन हो। र त्यही अध्ययनको क्रममा खोज्दै जाँदा निस्केका कुराहरू, ग्रह गोचरका अवस्थाहरूलाई चाहिँ हामीले समाजमा यो ग्रह यस्तो हुँदा, यी ग्रह यस्ता यस्ता हुँदाखेरि यस्ता यस्ता घटनाहरू घट्छन् है, सचेत रहनुपर्छ है भनेर हामीले बताउँछौँ।
हजुर।
र त्यसको लागि अध्ययन चाहिन्छ। अध्ययनै सबैभन्दा ठोस परिणाम दिने ज्योतिष शास्त्रमा चाहिँ एउटा माध्यम हो। र हामीले ज्योतिष विज्ञानलाई चाहिँ अहिले नेपालमा के छ भने, नेपालमा मात्र होइन धेरै ठाउँमा ज्योतिष विज्ञानलाई हेर्ने नजर अलिकति गलतै छ अझैसम्म पनि। किन गलत छ भन्दा ज्योतिष शास्त्रलाई ज्योतिषीले नबुझिदिइसकेपछि चाहिँ गलत व्याख्या हुन जाँदैछ र त्यस कारणले गर्दा धेरै मान्छेहरूले विश्वास गर्न छोड्नु भएको छ। र त्यही विश्वास अब हुनुपर्छ। ज्योतिष विज्ञान भनेको अहिले एलेन मार्क्सले जसरी धेरै चिजहरूको विकास गरिरहेछ, त्यो विकास चाहिँ आज मात्रै होइन, ऋषि भारद्वाजको समयमा पनि थियो होइन। ऋषिहरूको पालामा पनि धेरै विकासहरू भएका थिए जुन हामीले भुल्दै गएका छौँ। अब हामीले सम्झिनुपर्छ भन्ने कुरा हामीले समाजमा दिने हो। र हाम्रा सुरुवात चाहिँ कहाँबाट भएको हो, सुरु कहाँबाट हो भनेर अहिलेका युवा पुस्तालाई थाहा छैन। र अहिलेका मान्छेहरूलाई धेरै जस्तो कुराहरू मोबाइल भयो, घडी भयो, प्लेनै भयो। अब प्लेन ऋषि भारद्वाजले बनाउनु भएको, सुरु गर्नुभएको, सोमक नाम गरेको धातु चाहिँ युज गर्नुभएको थियो त्यो प्लेन बनाउन भनेर भारद्वाज ऋषिले रिसर्च गरेर प्लेन बनाइदिनु भएको हो नि त। अब भारद्वाज ऋषिले प्लेन बनाउनु भयो भनेर अहिलेका मान्छेलाई होइन, तपाईँलाई पनि थाहा छैन यी कुराहरू होइन। अनि यी कुराहरू अब हामीले समाजमा बताइदिनुपर्छ। र हामीले समाजमा हाम्रा ऋषि महर्षिहरूभन्दा ठुला वैज्ञानिकको ब्रह्माण्डमा छैनन् र हुनेवाला पनि छैनन् भन्ने कुराहरू हामीले अबको समाजमा उजागर गरिदिनुपर्छ। युवा पुस्तामा झनै उजागर गर्नु जरुरी छ।
यो ज्योतिषशास्त्र प्र्याक्टिस गर्ने मान्छेहरूले नै गर्दाखेरि अलिकति सम्मान पनि कम भएको छ भन्दा यसलाई यो जुन ज्योतिष विद्या छ त्यसलाई सम्मानित र विश्वसनीय बनाउन के चाहिँ गर्न सकिन्छ?
हो, मैले त पहिलेदेखि नै भनेको नेपालमा भएका माताहरू ज्योतिषीहरूलाई पनि लाइसेन्सको व्यवस्थापन गर्नुपर्छ। जसरी एउटा वकिल हुनलाई, एउटा अधिवक्ता हुनलाई चाहिँ पढेर लाइसेन्स लिनुपर्छ, त्यस्तै खालको सिस्टम नेपालमा जरुरी छ। नभए यसरी नै छोडिदिनु भने यो ज्ञानले भोलि महत्त्व पनि र ऋषि महर्षिले छोडेर गएको ज्ञान त कहिले पनि जान सकिन त सकिँदैन, तर मान्छेले हेर्ने दृष्टिकोण चाहिँ गलत हुन सक्छ।
ज्ञानको बदनाम पनि भइन्छ हो।
त्यही भएर यसको लागि चाहिँ अब माथिका ओह्राएका व्यक्तिहरू नै अलिकति जाग्नु जरुरत देखिएको छ। यस विषयलाई मनन दिनु त अब गर्ला कसैले, आउला समय।
यो ज्योतिष विद्याको कुरा गर्दै गर्दाखेरि अहिले चाहिँ अलिक कम सुनिन्छ, अलि अगाडि चाहिँ कस्तो सुनिन्थ्यो भने लाइक ज्योतिषीकोमा गयो भने यसो हातको हत्केलामा हेरेर तपाईँ 65 वर्ष बाँच्नुहुन्छ, अनि कसैलाई चाहिँ तपाईँ 70 वर्ष बाँच्नुहुन्छ, कसैलाई 90 वर्षसम्म बाँच्नुहुन्छ भनेर त्यो काइन्डको इभन आयुषको समेतको पनि कुराहरू गर्नुहुन्थ्यो होइन।
त्यो हातबाट पत्ता त्यो वैज्ञानिक छ, शरीर आफैमा वैज्ञानिक हो, शरीरमा धेरै विज्ञान लुकेको छ होइन।
त्यो कतिको वैज्ञानिक हो त्यो? हजुर हजुर।
र शरीरमा विज्ञान लुकिराख्दाखेरि त्यो विज्ञान पत्ता लगाउने पनि त्यहीसँग सम्बन्धित पढेको मान्छेले पत्ता लगाउँछ। जस्तो कि तपाईँ सब्जी व्यापारी कहाँमा गएर मलाई पेट दुख्यो यसको औषधि दिनु भन्दा त्यो सब्जी व्यापारीले तपाईँलाई औषधि दिन सक्दैन, त्यसको लागि तपाईँ डाक्टर कहाँमै जानुपर्छ। हातको विश्लेषक छुट्टै हुन्छन्, कुण्डलीको विश्लेषक, चिनाको विश्लेषकहरू छुट्टै नै हुन्छन्। अब कोही कोही चाहिँ एउटै पनि हुन सक्छन्, उनीहरूले दुईटै विषय पढेको हुन सक्छन्। यो दुईटा चाहिँ अलिकति सुन्दाखेरि एउटै जस्तो लाग्छ तर अलिक अलग विषय।
भनेको ज्योतिष विद्या जसले अध्ययन गर्नु भएको हुन्छ उहाँहरूले चाहिँ यो
कसै कसैले हस्तरेखाको विज्ञान पनि पढेको हुनुहुन सक्छ, ज्योतिष पनि पढ्ने, त्यो पनि पढेर उहाँहरूले मान्छेलाई मार्गदर्शन गरिराख्नु भएको हुनसक्छ। म चाहिँ यो हातको विषयमा
अनि मेरो जिज्ञासा चाहिँ के थियो भने नि लाइक त्यसरी त्यो ठ्याक्कै डेटै पनि थाहा हुन्छ कि सम्भव छ कि छैन होला भन्ने मात्रै हो क्या।
यो असम्भव भन्ने कुरो त केही नै छैन, सम्भवै सम्भव सोचेर काम गर्नुपर्छ।
हजुर,
त्यही भएर ज्ञानै सबैभन्दा ठुलो शक्ति हो के। पढेको मान्छेले सबै कुरा पत्ता लगाउन सक्छन्।
ओके। अब अर्को चाहिँ आज हजुर हुनुहुन्छ अनि लाइक अरू कसैलाई पनि सोध्न नसकेको प्रश्नहरू मलाई त्यो खुल्दुली भएको कुराहरू चाहिँ सोध्न मन लागेको छ होइन। जस्तो अब नेपाललाई चाहिँ तपोभूमि भनिन्छ होइन, ऋषिमुनिहरू जन्मेको देश, भगवान देवताहरूको वास भएको देश र संसारमा सबैभन्दा धेरै तान्त्रिक शक्ति नेपालमा महसुस गर्न सकिन्छ भनेर यो चाहिँ विदेशमा बस्ने मान्छेहरूले, पत्रकारहरूले, राइटरहरूले पनि त्यो लेखेको छन् कि यो तान्त्रिक शक्ति भनेको चाहिँ के हो अनि त्यसको कसरी महसुस गर्ने, त्यसको बारेमा पनि केही भनिदिनु न।
नेपाल आफैमा तन्त्रभूमि हो। तन्त्रभूमि भनेको के हो भने गुरु गोरखनाथको कृपाबाट निर्माण भएको भूमि हो क्या नेपाल। र आफैमा पनि गुरु गोरखनाथको कृपा नेपालमा धेरै पहिलेदेखि, यो ब्रह्माण्ड सुरुवात भएदेखि नै छ, तर हामीले गुरु गोरखनाथलाई चाहिँ चिन्न सकेनौँ, जान्न सकेनौँ। उहाँ आफैमा पनि तान्त्रिक हुनुहुन्थ्यो र नेपाल बनाउने क्रममा पनि तन्त्र विद्याको ठुलो योगदान छ नेपालमा। अहिले पनि हेर्नु, नेवार सम्प्रदायमा, नेवार जातमा एक प्रकारको व्यक्तिहरू निकै ठुलो तन्त्र विद्याहरू साथ सिद्ध गरेर बस्नु भएको छ। र नेपाल भूमि चाहिँ कसरी तन्त्रको लागि राम्रो भयो भन्दाखेरि जुन देशमा ऊर्जा ज्यादा हुन्छ त्यो देशमा ध्यान बस्न बडो आनन्द आउँछ। नेपाल एकदमै धेरै ऊर्जाशील भूमि हो। यहाँ देवी देवताहरूको जन्म भएको छ, यहाँ देवी देवताहरू रमाउनु भएको छ। साक्षात् भगवान भोलेनाथको चाहिँ देश हो नेपाल भनेको। आफै सबै देवताका देवता भोले बाबाको भूमि पनि हो।
महादेव।
देवौँको देव महादेव, देवताहरूका पनि देवताको भूमि नेपाल हो। उहाँले चाहिँ चलाउनु भएको भूमि हो क्या वास्तवमा। उहाँ तन्त्रका गुरु पनि हो, उहाँ विज्ञानका गुरु पनि हो, वेदान्तको गुरु पनि हो भगवान शिवजी, होइन? अब डाक्टरहरूमा शिवजी जस्तो शक्तिशाली डाक्टर कोही पनि छैन है। किनभने तपाईँलाई बताइदिनुपर्छ अहिले, भगवान शिवजी वेदका ज्ञाता, वेदान्तका विशेषज्ञ अनि विषको विशेषज्ञ पनि हो।
विष।
विषको विशेषज्ञ। यो ब्रह्माण्डमा अहिलेसम्म कुन डाक्टर जन्मेको छ घाँटीमा लगेर विष राखेर जीवित भएको कोही जन्मेको छ? छैन नि त जन्मेको। भगवान शिवजी यस्तो हुनुहुन्छ कि घाँटीको बिचमा लगेर विषलाई राखेर, विषले तपाईँ आफै सोच्नु, हामीलाई एउटा सर्पले टोक्यो भने त हामी डराएर हस्पिटल पुग्छौँ होइन? भगवान भोले बाबाको त शिर के छ, गलामै सर्प छ होइन? अनि यसरी बुझ्नु पर्यो शिवजीलाई। म शिवजीलाई बुझाउँछु, विषको विशेषज्ञ भनेको यो ब्रह्माण्डमा डाक्टर कोही पनि छैन कि घाँटीमा विष राखेर बाँच्न सक्ने, एउटा भोले बाबा मात्रै हो बाँच्न सक्ने, अरू कोही पनि जन्मेको छैन र सक्दैनन् पनि। म चाहिँ त्यतिखेर यो हाम्रा वैज्ञानिकहरू हुनुहुन्छ, त्यतिखेर चाहिँ म उहाँहरूलाई एकदमै उहाँहरू चाहिन्छ नचाहिने होइन, उहाँहरूलाई यतिखेर मान्छु कि यो घाँटीमा भोले बाबाले विष राखेर जीवित हुनुभएको थियो, त्यसरी नै जीवित घाँटीमा विष राखेर चाहिँ जीवित हुने अथवा जीवित बनाउने डाक्टर जब म भेट्छु नि, तब मात्र पढेको डाक्टर, रिसर्च गरेको डाक्टर, एकदम शक्ति भएको डाक्टर मान्छु क्या। भन्नुको मतलब के हो भने हामीलाई भोले बाबाले तिमीहरूले यतिसम्म सक्छौ कि ये नेपाली हो अथवा विश्वमा जन्मेका मानवहरू हो, घाँटीमा राखेको विषको पनि
अनि एन्टिभेनम।
न सुन्नु म बताइदिँदैछु, घाँटीको बिचमा राखेको विषलाई पनि विष त्यो भित्रै नगइकन पनि ती अड्काएर पनि मान्छेलाई बचाउन सकिन्छ है भन्ने ज्ञान चाहिँ भोले बाबाले दिनुभएको छ। तर त्यसको रिसर्च कम छ। अब अहिले डाक्टरहरूले विभिन्न औषधिहरू त निकाल्नु भएको छ, विष खाएका मान्छेहरूलाई ठिक पार्न सक्नेसम्म क्षमतामा पुग्नु भएको छ, त्यसलाई पनि मान्नुपर्छ। अझै हामीले मान्ने चाहिँ जब त्यो विष खाएको मान्छेलाई चाहिँ घाँटीमै मात्रै अड्काएर राखेर त्यसको उपचार हुने जुन प्रक्रिया हुन्छ, त्यो प्रक्रिया चाहिँ अब डाक्टरहरूले पनि रिसर्च गर्नुपर्छ, खोज्नुपर्छ। किन भोले बाबा जीवित हुनुहुन्छ नि त, होइन?
शिर छेदन गरिदिएर भोले बाबाले शिर छेदन गरिदिएर पनि जनावरको शिर लगेर जोडिदिएर जीवित बनाउनु भएको हामीले सुनेका छौँ, पढेका छौँ नि, हो होइन? अब तपाईँ आफै विचार गर्नु, 6 महिना छोरी 6 महिना छोरा बनाउने सिस्टम भागवतको प्रसङ्गमै आउँछ, कथामै आउँछ, होइन? अहिले त्यो पत्ता लगाएर अहिलेको विज्ञान, अहिलेका डाक्टरहरूले केटा मान्छेलाई केटी बनाउनुहुन्छ जुन, यो त आजको मात्रै होइन नि त, त्यतिखेर पनि भएको थियो क्या। त्यतिखेरको समय गर्भ ट्रान्सफर गराउने त तपाईँको भगवान् श्री कृष्णभन्दा अघिल्लो गर्भ जुन देवकीको गर्भमा प्रवेश हुन त्यो त साटासाट भएको छ नि त। त्यो पनि त मायारूपी विज्ञानबाटै त भएको हो नि ट्रान्सफर, होइन? त्यतिखेर त अपरेसन पनि हुँदैन थियो, केही पनि हुँदैन, केही औषधि पनि खाइराख्नु पर्ने थिएन।
साँच्चै।
एउटा शक्तिको भरमा चाहिँ प्रवेश गराउन सक्थ्यो, बुझ्नुभयो? त्यो विज्ञान त्यतिखेरदेखि थियो, आजदेखि, आज मात्रै होइन, त्यतिखेरदेखि हाम्रा पुर्खाहरूले सानो गल्ती गरिदिनु भयो, किनकि पढेर पनि बाहिर निकालिदिन सक्नु भएन, जोगाइदिनु भयो। अब जोगाएका कुरा निकाल्ने चाहिँ कसले भन्दा हामीले हो क्या। अबको पुस्ताले नयाँ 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 चिज दिँदै जानुपर्छ र पुराना कुराहरूलाई बिर्सिन पनि दिनु हुँदैन। ऋषि महर्षिलाई बिर्सिन दिउँ भने त तपाईँको अब तपाईँलाई यसरी बताइदिउँ कि भारद्वाज ऋषिले एउटा विमान बनाउनु भएको थियो।
ज्ञानको स्रोत।
यस्तो विमान बनाउनु भयो, सोमक नामबाट त्यो धातुबाट बनाउनु भएको विमान, जुन विमान जस्तासुकै पर्वतमा ठोकिए पनि जेसुकै भए पनि कसैलाई केही हुँदैन थियो।
पुष्पक विमान।
पुष्पक विमान होइन, म आउँदैछु है। जम्मा 13वटा विमान शास्त्रको चाहिँ मैले पनि भेटेको छु। भारद्वाज ऋषिले बनाएका 13वटा विमानहरूमध्ये अग्नि विमान जुन छ, अहिले फाइटर जेट जस्तो के त्यो फाइटहरू गर्छ नि युद्धको समयमा। अस्ति पाकिस्तानले इन्डियालाई, इन्डियाले पाकिस्तानलाई फाइटर विमान त्यो हाने जस्तो चाहिँ त्यतिखेरै छ नि त। तर त्यो चाहिँ ध्वस्त हुन्थ्यो, यो अहिलेको त ध्वस्त छ नि, त्यो चाहिँ ध्वस्तै हुँदैन थियो क्या, जति भिरमै गएर लड्यो भने केही हुँदैन। त्यस्ता त्यस्ता विमानहरू भारद्वाज ऋषिले हामीलाई दिनुभएको छ।
अग्नि।
बुझ्नुभयो नि। गजर विमान, गजर विमान चाहिँ कस्तो विमान हो भने भारद्वाज ऋषिले नै बनाउनु भएको गजर विमान। गज भनेको हात्तीको स्वरूपलाई हेरेर बनाउनु भएको गजर, नामै गजर विमान।
गजर विमान। गजर विमान।
अहिले मैले सुनेको अब यी कुराहरू सबै जर्मनलाई पत्ता लगाएको छ क्या। जर्मनमा यी कुराहरूका त्यहाँका वैज्ञानिकहरूले रिसर्च पनि गरेको छन्।
त्यो गजर विमानको चाहिँ कहाँ प्रयोग हुँदो रहेछ?
गजर विमान भनेको चाहिँ धेरै मान्छेहरू होइन बोकेर हिँड्ने, सबैभन्दा छिटो गन्तव्यमा पुर्याउने विमान हो। अब तपाईँलाई एउटा म उदाहरण दिन्छु।
सबैभन्दा ठुलो। ए।
तपाईँ एउटा बाख्रा हिँडेको पत्ता लाग्छ हो, थाहा हुन्छ क्या बाख्रा हिँडेको। तपाईँ आफू हिँडेको पनि तपाईँलाई आवाज त आउँछ नि, तर हात्ती हिँडेको आवाज तपाईँले कहिले सुन्नुभएको छ? हात्तीको आवाज कहिले सुन्नुभएको छ? त्यत्रो शरीर छ, हात्ती हिँडेको आवाज कहिले सुन्नुभएको छ? पाइलाको आवाज त सुन्नुभएको छैन नि हात्तीको, होइन?
सुनेको छैन।
त्यत्रो ठुलो शरीर छ र पनि सुन्नुभएको छैन। किन? ऊ आफैमा शक्तिशाली छ, होइन? भन्नुको मतलब के हो भने त्यस्तै हो गजर विमान पनि। ऊ चलेको त्यहाँभित्र बस्नेलाई थाहा छैन, आनन्द छ उसको। तपाईँ अहिले हामी बुद्ध एयर अरू अरू कुन कुन प्लेन छन्, यहीँबाट एकछिनको लागि विराटनगर जानु पर्यो होइन, यहीँबाट पोखरा जानु पर्यो भने डराउँदै हिँड्नुपर्छ नि। तर त्यतिखेर बनाइदिएको प्लेनमा डराउनै पर्दैन, ढुक्कले आनन्दले यात्रा गर्न सकिन्थ्यो।
ए।
अहिले एउटा विमान एलन मार्क्स प्लेनै होला लगभग मैले सुने अनुसार, त्यो विमान बनाउँदैछन्, सबैभन्दा छिटो गन्तव्यमा पुग्ने विमान बनाउँदैछन्, के के भने सुनेको थिएँ मैले, त्यति धेरै रिसर्च त गर्न भ्या होइन। तर सबै योगदान भनेको हाम्रा ऋषि महर्षिको हो। ऋषि महर्षिलाई हामीले बुझ्न जरुरी छ, चिन्न जरुरी छ। उहाँहरूले समाजलाई दिएको, हामी मानवलाई दिएका चिजहरूको मूल्याङ्कन गर्न जरुरी छ र खोजी नीति गर्न पनि जरुरी छ।
जति पनि वेदमा यो हाम्रो पूर्वीय दर्शनको वेदमा भएका कुराहरूलाई उनीहरूले
सबै औषधि हो। वेदका एक एकवटा ऋचा पनि ब्रह्माण्डका मानवहरूको लागि औषधि हो।
प्र्याक्टिसमा उतारे।
त्यो औषधि पान गर्न सक्नु पर्यो। यहाँनिर सुन्नु, तपाईँले चार वेद मध्ये तपाईँको यसो विचार गर्नु, चारै वेदको आफ्नो काम छ है। चारै वेदका ऋचाहरू भनेका औषधि हुन्। ती औषधिहरू पान गर्ने भने यहाँ कसैलाई क्यान्सर लाग्दैन, कसैलाई दिमागको बिरामी हुनु पर्दैन, होइन, कसैलाई केहीको समस्यै छैन, केहीको समस्यै छैन। यहाँ ज्वरो आउने बित्तिकै सिटामोल खान्छौँ हामी, होइन। तपाईँको अलिकति ज्वरो आउने बित्तिकै, अलिकति स्वास्थ्य बिग्रिने बित्तिकै हामी हस्पिटल कुद्छौँ, होइन। तपाईँलाई थाहा छ ऋषि महर्षिको समयमा भगवान्को पालामा कुन हस्पिटल थियो? कुनै हस्पिटलको नाम सुन्नुभएको छ? एउटा मात्रै हस्पिटल मलाई भन्नु न, ऋषि महर्षिहरूले हस्पिटल बनाइदियो।
छैन,
हस्पिटल हो अश्विनी कुमार, पतञ्जलि, यावत हामीले प्राचीन नामहरू सुन्छौँ नि, उहाँहरूको योगदान त यता आयुर्वेदमा
उहाँहरू पनि त वैद्य नै हुनुभयो नि।
जडीबुटीको रिसर्च गर्नुभयो।
हजुर।
जस्तो कि तपाईँले तपाईँबाटै निर्माण गरिएको, जस्तो तपाईँले रोपेको साग, तपाईँले रोपेको टमाटर, तपाईँले रोपेको खोर्सानी विष कति हाल्नु भएको छ भन्ने त तपाईँलाई थाहा नि त, होइन? त्यो कुरो मलाई त थाहा हुँदैन नि त। तपाईँले आफैले रोपेर खानु, त्यसको स्वाद अर्कै हुन्छ। विष हाल्नु भएन भने, यदि विष हाल्नु भयो भने अलग हुन्छ है। यसरी बुझ्नु पर्यो हामीले, बुझ्नुभयो? जडीबुटीको महत्त्व पनि छ। हाम्रा ऋषि महर्षिहरूले हामीलाई निरोगी बनाउन् भनेर धेरै कुराहरू सिकाउनु भएको छ। भर्सक त रोगै नलागोस् भनेर पनि धेरै कुराहरू सिकाएर छोडेर जानुभएको छ। त्यही रोग नलागोस् भनेर ग्रहहरू पनि छोड्नु भएको।
अब नेपालमा यो शक्ति बढी महसुस हुने कारण चाहिँ के रहेछ त?
मानिसमा मैले अघि भने यो शिवको भूमि हो, यो तन्त्रको भूमि हो, यो देवी देवताले खेलेको भूमि हो। उनीहरूको ऊर्जा आजसम्म पनि छ, सदा युग युगसम्म रहन्छ है। तिनै अत्याधिक कारण, तिनै कारणहरू हुन् एउटा है। र यो विदेशीहरू आएर यहाँ तन्त्रको साधना गर्दा किन चाहिँ उनीहरूले यहाँको महसुस गर्, यहाँ ध्यान बस्दाखेरि कस्तो खालको ऊर्जा प्राप्ति हुन्छ भनेर हामी नेपालीभन्दा धेरै विदेशीलाई थाहा छ। बुझ्नुभयो?
हामीलाई त ध्यान गर्ने फुर्सदै हुँदैन।
हामीलाई केही नै थाहा छैन। हामीलाई त यति छ, छिमेकीको घरमा के भयो, उसको घरमा कसरी झगडा बनाइदिउँ, अर्कोलाई लुटेर कसरी धनी हुने, होइन? अनि प्रत्येक घरमा अहिले राजनीति गर्ने राजनीतिज्ञहरू जन्मेका छन्। यही कारणले गर्दा नेपाल आफैमा सकिएको।
यो शासकहरूले पनि तन्त्रहरू चाहिँ प्रयोग गर्छन् भन्ने पनि सुनिन्छ होइन?
बुझ्नुभयो नि? अहिलेका शासकहरूले चाहिँ गर्दैनन्।
गर्दैनन्?
अहिलेका शासकहरूले गरेका थिए भने यस्तो अवस्था आउँदैन थियो। यो शासक विरुद्ध चाहिँ जनताहरू धेरैले तन्त्रविधिहरू जस्तो जान्ने मान्छेहरूले, जस्तो नेपालको राजदरबार हत्याकाण्ड हुनुभन्दा अगाडि 7 महिनाभन्दा अगाडि मलाई कोही एकजना बुवाले बताउनु भएको कुरा हो, तान्त्रिक बुवा नै हुनुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो भने नेपालका एउटा कुनै धार्मिक स्थल छ, मैले नाम भनिनँ, तर नेपालमा शक्तिशाली मठ मन्दिरहरू छन् के तन्त्र साधना गर्नको लागि, र केही तान्त्रिक व्यक्तिहरू आएर इन्डियाबाट आएर चाहिँ नेपालमा राजतन्त्र वंश अन्त्य हुनुभन्दा अगाडि 7 महिना 8 महिना अगाडि उनीहरूले तन्त्र विधिहरू गरेका थिए। त्यो तन्त्र विधिमा चाहिँ 5 प्रकार वशीकरण पद्धतिमा, जस्तो वशीकरण हुन्छ, उच्चाटन हुन्छ, मरण हुन्छ, मारन हुन्छ है, अनि सम्मोहन हुन्छ के। सम्मोहन, मारन, उच्चाटन यी चाहिँ एकदम अरू धेरै विधिहरू हुन्छन्, तर यसमा चाहिँ विशेषता यति नै हेरिन्छ क्या। 5वटा चाहिँ विशेषता हामीलाई चाहिने। र तन्त्र साधकहरूले अब तन्त्र साधक मान्छेले कतिले तान्त्रिक मान्छे भन्ने बित्तिकै डराउँछन् क्या, त्यो होइन, सबै त्यस्तो हुँदैनन् होइन
तान्त्रिक भन्ने बित्तिकै उनीहरूले बा हामीलाई नराम्रो गराइदिने हो कि भनेर डराउँदो रहेछ क्या धेरैजनामा चाहिँ।
भन्ने डर चाहिँ हुन्छ। त्यो डराउनु पनि राम्रो हो, तर धेरै डर मान्नु पनि हुँदैन। तपाईँलाई मैले बताइदिँदै थिएँ, राजदरबार हत्याकाण्ड हुनुभन्दा 7 महिना अगाडि मरण र मारणको चाहिँ तन्त्र साधना भारतबाट कोही तान्त्रिक मान्छेहरू आएर गरेका थिए र रत्नपारका भित्ता हुँदी काला अक्षर र विभिन्न प्रकारका सिग्नलहरू उनीहरूले दिन्थे अरे के, लेखेर छोडिदिन्थे अरे। काठमाडौँका धेरै भित्ताहरूमा चाहिँ काला अक्षरहरू होइन, अनौठा सिग्नलहरू चाहिँ लेखिदिन्छन् अरे क्या।
त्यो चाहिँ कसका लागि छोडेको त्यो सिग्नल?
त्यो यस्तो हो, तपाईँलाई एउटा म बताइदिन्छु, तपाईँ बाटोमा हिँड्दै गर्दा केही चिज देखिनु भयो भने तपाईँको त्यहाँ त्यो चिजमा चाहिँ मोह हुनसक्छ क्या, कुनै कुनै चिज। त म हेर्दै जाँदाखेरि एउटा कुनै कलर देखेँ अथवा कुनै अक्षर देखेँ, त्यो एकछिन हेऱ्यो भने मेरो माइन्डले नै अलिकति कता कता के के गडबड भए जस्तो हुन्छ कि।
अड्किन्छ।
मैले कुनै कुरा सोचेर हिँड्दैछु, ठ्याक्क त्यो चिज देखेँ भने म त्यतातिर फलो गर्छु क्या, अथवा त्यसले त्यो कुराहरू बिर्साइदिन्छ। त्यो कुनै विधि होला तान्त्रिकहरूको होइन, कुनै सिग्नल छोडेर गएको हुन्छन् जनतालाई चाहिँ अलिकति माइन्ड गराउनको लागि, केही गराउनको लागि, त्यो तान्त्रिक विचलित गराउनको लागि गराइदिएको हुन सक्छन्।
डिस्ट्र्याक्सन नै भनौँ न, विचलित गराउन।
त्यो गरिसके पछाडि चाहिँ नेपालमा राजदरबार हत्याकाण्ड भयो, के के भयो भन्नुहुन्थ्यो त्यो बुवाले मलाई। आज उहाँ नभए तापनि मैले उहाँले भनेको कुराहरू चाहिँ तपाईँलाई बताइदिएँ। र नेपालमा एउटा सिग्नल छ क्या, सिग्नल छ, यो देशमा केही हुन आँट्यो भने यहाँका ढुङ्गाहरूबाट पसिना आउँछन्, यहाँका रुख बिरुवाहरूले एउटा सिग्नल दिन्छन्, मन्दिरका मठ मन्दिरहरूले पनि सिग्नल दिन्छन् केही हुन आँट्यो भने।
हो। अहिले चाहिँ के छ त अवस्था अहिले आज भोलि?
तपाईँलाई केही समय अगाडि हेर्नुभयो, सुन्नुभयो होला, भैरवको मुकुट चाहिँ शिर चाहिँ झर्यो भनेर केही समय अगाडि है, न्युज उनी हेर्नुभयो होला।
पढे सुनेको थिएँ मैले।
अर्को केही समय अगाडि पशुपतिनाथको चाहिँ सानो घटना सुन्नुभयो होला, त्यहाँ चर्केको नन्दीको कि के को घाँटी चर्केको होइन, सुन्नुभयो होला होइन। अनि अर्को भीमसेनमा पसिना आउने होइन, कुमारी रुने, कुमारीको आँखाबाट आँसु झर्यो भने होइन, अनि नेपालका मठ मन्दिरहरूमा आफै घन्टी बज्यो भने, गजुर बाङ्ग्यो भने अब हामीले बुझ्नुपर्छ कि देशमा कुनै अनिष्टहरू सिर्जना हुँदैछ भनेर।
त्यो त सधैँ सुनिरहेको हो।
कुमारीको आँखाबाट आँसु झर्यो भने होइन, अनि नेपालका मठ मन्दिरहरूमा आफै घन्टी बज्यो भने, गजुर बाङ्ग्यो भने अब हामीले बुझ्नुपर्छ कि देशमा कुनै अनिष्टहरू सिर्जना हुँदैछ भनेर। यी घटना घटेकै छन्। अब यी घटनाहरू यो 81 र 82 सालमा अत्याधिक देखा परिरहेको छ कि हामीले देख्न सक्छौँ होइन, कुमारीको आँखाबाट आँसु झरिरहेको देख्न सक्छौँ, इन्द्र जात्रामा त्यो लिङ्गाहरू भाँचेका कुराहरू हामीले केही समय केही वर्ष अगाडि सुनेका थियौँ होइन, रथ दौडाउँदाखेरि होइन। यस्ता कुराहरू हामी सुन्दाखेरि चाहिँ वाहियात हो भन्छौँ, तर त्यसलाई विशेषतः अलिकति भित्री अनुसन्धान गर्ने हो भने त्यो हामीलाई केही सिग्नल दिएको, केही देश चाहिँ खराब लयमा चल्न खोज्दैछ अथवा तिमीहरू जोग्य है, जोगाऊ है भनेर चाहिँ सिकाइदिएको हुन्छ। तर हामी त्यसलाई हावाको भरमा, हामी त्यसलाई अलिकति हाम्रो सोचाइ अलिक कमजोर हुन्छ क्या, त्यो यो केही होइन भन्ने भरमा हामी चल्छौँ र त्यसले पछि नराम्रो रूप लिइरहेको हुन्छ क्या।
हेलचेक्र्याइँ।
भैरवले त नेपाल बचाउनुहुन्छ, भैरव आफैमा तन्त्र हो, तान्त्रिक हो नि होइन। उहाँले शिर आफ्नो विश्राम दिएको हो, यो देश कसैको रणभूमि नहोस् भनेर। देवी देवताहरू नि आफै युद्ध गर्न निस्किन्छन् यहाँ। हामीले देवी देवता हातमा तरबार बोकेर निस्किएको हामी देख्दैनौँ होइन, देख्छौँ त देख्दैनौँ, तर अदृश्य रूपमा देवी देवताहरू आफै पनि युद्ध गरिदिनुहुन्छ, यो देशलाई गलत मान्छेको हातमा जान दिनुहुन्न।
त्यसो भए
त्यतिखेर भारतलाई गुलाम बनाइरहेको अङ्ग्रेजहरूले नेपालमा प्रवेश गर्न किन सकेनन् होला त? यति सानो देश थियो त्यतिखेर त झन् के थियो होला र नेपालमा? केही थिएन नि, थिएन नि।
हतियार केही पनि थिएनन्।
किन सकेन भन्दा यहाँको यो आफैमा देवभूमि हो, तन्त्रभूमि हो, तन्त्रका कारणले सकेनन् के, उनीहरू छिर्न सकेनन्। जुन दिन छिर्ने प्रयत्न गरे उनीहरू आफैमा टुक्रेका छन्। अहिले छिर्न प्रयत्न गर्दैछन्, उनीहरू एक आपसमै लड्न सुरु भइसकेको छ। जब नेपालमाथि उनीहरूले अत्याचार गर्न खोज्छन्, उनीहरू नेपाललाई चाहिँ तपाईँको दबाउन खोज्छन्, नेपालमाथि आक्रमण गर्न खोज्छन् भने उनीहरू आफैमा सकिन्छन्। मैले केही महिना केही वर्ष अगाडि भारतलाई ठुलो दशा लाग्दैछ भने, त्यस पछाडि भारतमा धेरै मान्छेहरू मरे, प्लेन क्र्यास पनि भयो, धेरै नै दुर्घटनाहरू भयो, पाकिस्तान र इन्डियाको वारै चलो, होइन? त्यो दुर्घटना किन घट्यो भन्दाखेरि नेपालको लिपुलेक र लिम्पियाधुराको भूमि चाहिँ के गर्न थाल्यो, भारतले मिच्न थाल्यो।
मिच्न थाल्यो।
मिच्न थालिसकेपछि यहाँको शक्तिले नै उनीहरूको आफ्नो डगमगाइदिन्छ। इन्दिरा गान्धीहरूको शक्ति किन क्षीण भयो भन्दा नेपालमा यिनीहरूले धेरै विध्वंस मचाएका थिए क्या, धेरै नै विध्वंस मचाए। तर यहाँको तन्त्र, यहाँका देवी देवता, यो देवताको वास भएको भूमि भनेर उनीहरूले बुझेनन् र उनीहरू आफैमा पनि सकिएका छन् गान्धी परिवारहरू। नेपाललाई छोइसक्दा उनीहरू आफू सकिए। बेलायतले नेपाललाई अलिकति नराम्रो नजरले हेर्दाखेरि बेलायतकै अवस्थाहरू कस्ता भए होइन?
अब
अहिले ट्रम्पै हेर्नु न, ट्रम्पले यदि नेपालमा अप्ठ्यारो पार्न खोज्यो भने यहाँ तन्त्र आफैमा जागृत हुन्छ, यहाँका देवताहरू आफैमा जागृत हुन्छन्, उनीहरूको देशमा विभिन्न प्रकारका घटना घट्न सुरु भइहाल्छ। यो सत्य घटना हो। फेरि यो मैले त्यसै बोलिदिएको छैन, हेरौँ बुझुन् मान्छेले। र यो भूमि जसले खेलवाड गर्न खोज्छ त्यो मान्छे आफै पनि सकिएको छ। हाम्रा नेताहरूले बुझ्न पर्ने जरुरत कुरा के छ भने अहिले त सबै भागिसके नेताहरू, कोही पनि छैन। यिनीहरू किन भागे भन्दाखेरि यही देशको भूमिले भगाएको या विदेश शक्तिले भगाएको होइन है। यिनीहरूले नेपालमाथि, नेपालका मठ मन्दिरमाथि, नेपालका भूमिमाथि धेरै अत्याचार गर्न थालिसकेपछि आफैमा देवी देवता जागृत हुन्छन्। देवी देवता जागृत भएपछि त्यो जागृतपनले चाहिँ हामी सबैलाई
आन्दोलित बनाउँछ।
एकदम उनीहरूप्रति दुश्मनी भाव बनाउँछ के, बुझ्नुभयो नि?
भनेपछि यो विगतको आन्दोलन पनि कसैले डिजाइन गरेको नभएर यो भूमिले नै
यो देशमा त अझै योभन्दा तपाईँको लेखेर राख्नु यो त केही होइन, भैरवले शिर बिसाइसक्नु भएको छ क्या। यहाँनिर यताउता गर्न खोज्यो भने मैले भने नि यो 7 वर्ष अतिचारीको समय पनि अतिचारी योग बनेको छ, एउटा योग बृहस्पतिको। यो अतिचारीले ब्रह्माण्डलाई कस्तो तरिकाले हेरिरहेको छ, यो अतिचारी हुँदा के हुन्छ भन्ने हामीलाई थाहा छ, हामीले अध्ययन गरेका छौँ। महाभारतको समयमा 7 वर्ष अतिचारी योग हुँदा महाभारतको युद्ध भएको थियो, अहिले 8 वर्ष भइरहेछ। महाभारतको युद्धमा कति मरे मरे होइन, त्यति नै यो 7 वर्षभित्रमा ब्रह्माण्डमा त्यति धेरै मान्छेहरू मर्छन्। नभए तपाईँ पत्याउनुहुन्छ हुन्न, हेर्नु न विगत 2 वर्षदेखि कति मान्छे मरिरहेछन्, युद्धहरू एक आपसमा लडाइँ सुरु भइरहेको छ होइन अर्को देश।
एउटा देश र अर्को देश
अहिले हेर्नु विश्वमा सबैभन्दा धेरै आन्दोलन भएको समय भनेकै यही होला। अहिले धेरै आन्दोलन धेरै देशमा एकैचोटि भएको, जम्मै एउटा देशमा एकैचोटि कति मरे मरे।
जेनजी भनेका छन् सबै देशमा
अझै यस्ता आन्दोलन चाहिँ 8 वर्षसम्म हुन्छ ब्रह्माण्डमै, धेरै अप्ठ्यारा स्थितिहरू आउँछन्।
8 वर्षसम्म। अनि यो नेपालको हाम्रो यो पोलिटिकल स्टेबिलिटी आउनलाई चाहिँ कति समय चाहिँ लाग्छ त? के यो के भन्छ ज्योतिष शास्त्रले?
यो 2032 देखि उता मात्रै नेपाल वास्तवमा बच्यो भने बचाउन सक्यो भने, अब यो बचाउनको लागि चाहिँ मैले धेरै पहिले एउटा मिडियामा पनि बताइदिएको थिएँ, नेपालको गोरखनाथको कृपा भारतको योगी आदित्यनाथलाई छ। जबसम्म योगी आदित्यनाथलाई हुन्छ त्यतिन्जेलसम्म भारत शक्तिशाली हुन्छ भनेको नभन्दै अर्थतन्त्रमा अहिले भारत चौथो नम्बरमा छ। जब योगी आदित्यनाथ सांसद बनेका थिए, सांसदभित्र पाइला टेकेका थिए, तबदेखि भारत एक प्रकारको शक्तिशाली भएको छ। अब यो गोरखनाथको कृपा उनीमा किन गयो भन्दाखेरि नेपालको राजाहरूमा गोरखनाथको कृपा थियो है। नेपालको राजाहरूमा गल्ती के भयो भन्दा जब नेपालका राजाहरूले त्रिपुण्ड लाउनुहुन्थ्यो त्यो छोड्नुभयो है। जब नेपालका राजाहरूले मदिरा पान गर्न थाल्नुभयो, माछा मासु खान थाल्नुभयो, तबदेखि चाहिँ त्यो गोरखनाथको कृपा चाहिँ अलिअलि नष्ट हुँदै गयो हैन।
कम
अहिले गोरखनाथको कृपा चाहिँ नेपालमा पुनश्च फेरि उदय भइसकेको छ, त्यो शक्ति फेरि जागृत हुनुभएको छ र नेपालमा पुनश्च फेरि
राज संस्था
आउन सक्ने सम्भावना 100% छ र आउँछ पनि। यदि आएन भने नेपाल भन्ने देश केही समय पछाडि अप्ठ्यारो पर्न सक्छ। यो कुराहरू बुझ्न जरुरी छ। नेपालको राजाहरूलाई एक प्रकारको शक्ति छ, यो भूमिको शक्ति हो, देवताको शक्ति हो। हामीलाई राजावादी भन्छन् होइन, भनौँ म कुनै वादी होइन, राम्रो मान्छेलाई हामीले पुज्नुपर्छ, बालेनलाई पनि हामीले सम्मान गर्नुपर्छ, हर्क साम्पाङलाई पनि सम्मान गर्नुपर्छ, यिनीहरूलाई त झन् हामीले जोगाएर राख्नुपर्छ। नेपालमा बालेन जस्तो मान्छे फेरि नजन्मेला, यति राम्रो विकास गर्ने मान्छे अर्को जस्तो नजन्मेला, दुर्गा प्रसाई जस्ता, रवि लामिछाने जस्ता, होइन, गोपाल हमाल जस्ता मान्छेहरू यो देशले फेरि नपाउला। यिनीहरूलाई जोगाउँ, यिनीहरूलाई संरक्षण गरौँ, किनकि यिनीहरूलाई संरक्षण गर्ने दायित्व भनेको गुरु गोरखनाथको गरिराख्नु भएको थियो। तर उनीहरूलाई के हुन्छ भने कसैले फटाइ नगर्नु अरे के, नेपालमा बसेर अरूलाई लुट्ने, ठग्ने, ढाँट्ने, चोर्ने मान्छे आफैमा सकिन्छ, छिट्टै सकिन्छ। फेरि यो आँखा अगाडि तपाईँले देख्नुभएको छ केही दिन अगाडि नै हो, यो देशमा त्यो पस्दैन।
देखियो हो त नि। त्योभन्दा अगाडि चाहिँ साँच्ची नै भगवान् छैनन् कि जस्तो मलाई नै लागेको थियो क्या, बार बार जो लुट्नेलाई जति लुटेको लुटै गर्दाखेरि पनि केही नराम्रो कर्म हुँदैन रहेछ जो लागिरहेको थियो मलाई त।
लाग्थ्यो।
हजारौँचोटि त्यस्तो थट आएको थियो होइन, अहिले चाहिँ हुँदो रहेछ जस्तो चाहिँ लाग्न थालेको छ क्या। लाइक एकहोरो लुट्ने, राज्यको सम्पत्ति दोहन गर्नेहरूलाई यही जुनीमा भोग्न पर्दो रहेछ कि जस्तो।
केही समय पछाडि भोगिहाल्नुहुन्छ, कलियुगको फल तत्काल दिन्छ। मैले त्यही भएर यिनीहरूले कर्मको फल भोगिरहेका छन्, जम्मैले कर्मको फल भोगिरहेका छन्। यदि बालेनले पनि भोलि गएर त्यस्तै खालका कर्म गरे भने यिनीलाई कसैले सक्नु पर्दैन। फेरि यहीँको तन्त्र, यहीँको यो देवताहरूले नै सक्छन्।
त्यसो हजुरले भन्दै गर्दाखेरि चाहिँ कस्तो है साँच्चीकै हामीलाई त भगवान्कै संरक्षण रहेछ, हामीलाई कसैले पनि हल्लाउन सक्दैन जस्तो लाग्ने रहेछ क्या।
आशा
कस्तो लाग्यो, खुसी लाग्यो क्या
होइन, हामी वास्तवमै हामी नेपालीहरू त नि
होइन। तर हजुरले भनेको कुरामा काहीँ न काहीँ त सच्चाइ छ जस्तो महसुस हुन्छ।
सच्चाइ नै हो यो, किन असच्चाइ त भन्ने नि। अब सुन्नु, प्रमाणित कुरा एउटा मैले बोल्दै, मनुस्मृतिमा मनुले बताउनु भएको छ, एत देश भनेको यो देशमा प्रसूतस्य सकाशम दग्र जन्मनः स्वं स्वं चरित्र शिक्षेपन पृथिव्याः सर्वमानवाः भनेर बताइदिनु भएको छ।
त्यसको अर्थ
यो नेपाल देशमा जन्मेका मानवहरूले विश्वभरका मानवहरूलाई सत् शिक्षा चाहिँ सिकाउनु भनेर त्यतिखेर बताइदिनु भएको मनुले, बुझ्नुभयो? अब अहिले हामीले सिकाउनु पर्ने ठाउँमा हामीलाई सिकाउन थालेपछि के भयो?
हो नि।
विध्वंस मच्यो। नेपाल अमेरिका पनि चलाउने नेपालले हो, भारत पनि चलाउने नेपालले हो, चाइना पनि चलाउने नेपालले हो।
त्यस्तो परिस्थिति चाहिँ कहिले बन्छ होला त?
मनुले छोड्नु भएको छ त शास्त्र, मेरो शास्त्र पढ हे नेपाली हो, बुद्धि तिमीहरूको फर्किन्छ, पढ्दैनौ र दुःख भएको। सुन्नु, लेनिन र मार्क्सको सिद्धान्त पढेर आउँछौँ हामी, तर हामीले चाणक्य नीति, विदुर नीति पढेको छैनौँ, होइन? शास्त्रहरू पढेनौँ हामीले।
वेदहरू पढेकै छैन।
मनुस्मृति पढेर, विदुर नीति पढेर, चाणक्य नीति पढ्नु भने यहाँ दुनियाँ मरेका लासहरूको जीवनी पढेर यहाँ राज्य चलाउनै पर्ने थिएन। लेनिन र मार्क्सै चाहिने थिएन क्या हामीलाई। यहाँ लेनिन र मार्क्सका के के पढेर आएर राजनीति गरे हन्। त्योभन्दा शक्तिशाली राजनीति गर्न सिकाउने भनेको महाभारत पढौँ न यहाँ राजनीति गर्नेहरूले। हाम्रा नेपालीहरूको मूर्खता यति कमजोर छ, हेर्नु, भारतको नरेन्द्र मोदीले महाभारत पढे, चाणक्य नीति पढे, विदुर नीति पढे, मनुस्मृति पढे, उनले कुनै कसैको बात पढेको होइन, न लेनिन मार्क्सवाद सिद्धान्त पढे, कुनै पढेनन्, होइन? अहिले पनि हिजो अस्ति उता तिरुपति बालाजुतिर गएर मन्दिरमा गएर चाहिँ धोती लगाएर, रुद्राक्षको माला लगाएर तपाईँको दिव्य दिव्य मठ मन्दिरमा गएर, होइन, त्यसरी आराधना गरिरहेको छन् नरेन्द्र मोदीले। विश्वको चौथो नम्बरमा अर्थतन्त्र नरेन्द्र मोदी नै भएर भारत भयो, होइन?
हो नि।
हामीले के बुझ्न जरुरी छ भनेदेखि हामीलाई त उसले त अलिकति पढ्यो है, अलिकति पढ्यो, यो भूमि त उहाँहरूले लेखिदिएकै भूमि हो। फेरि ऋषि महर्षिहरूले ती शास्त्र पढ भनेर यही भूमिमा लेखिदिनु भएको, यही भूमिमा सिद्ध भएको। अब यहाँका राजनीतिज्ञहरूले यी कुराहरू पढेर राजनीति गर्ने हो भनेदेखि कसैलाई यो कोही उनीहरूको विरुद्ध उठ्दै उठ्दैन। यसरी अस्ति मरे नि जेनजीको आन्दोलनमा 74-75 जना, यसरी कोही मर्दै मर्दैनन् के। अहिले त म त यो जेनजी पुस्तालाई पनि तिमीहरू गीता पढ्न जरुरी छ, तिमीहरूले विदुर नीति पढ्न जरुरी छ, तिमीहरूले चाणक्य नीति पढ्न जरुरी छ, तिमीहरूले मनुस्मृति पढेर राजनीति गर, महाभारत पढेर राजनीति गर, तिमीहरू कहिले हार खाँदैनौ। यदि त्यही लेनिन र मार्क्सका सिद्धान्त त्यही के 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 भन्दै हिँड्यौ भने तिमीहरू आफैमा सकिन्छौ। किनकि हामीलाई यो ब्रह्माण्ड चलाउनको लागि नेपालले नै चलाउने भनेर मनुस्मृतिमा मजाले लेखिदिएको छ। शिक्षाले होइन ब्रह्माण्ड चलाउने, शिक्षा चलाउने, शिक्षित बनाउने काम त मनुस्मृतिमा यो देशमा जन्मेका मानवहरूले गर्नेछन् भनेर त्यतिखेर मनुस्मृतिमा लेखिदिनु भएको छ मनुले। त्यो बुझ्न हामीले किन सकेनौँ? त्यो कुराहरूलाई बुझ्न जरुरी छ।
कस्तो राम्रो म्यासेज। अब राजनीति गर्छु भनेका छन्, सबजना सुरिएका छन्, हिँडेका छन्, अब सबैजना लिडरसिप गर्न खोजेका छन्, तर अध्ययन त जिरो छ होइन। आफ्नै संस्कृति, धर्म, आफ्नो वेदहरूको ज्ञान त छैन, खालि फेसबुक चलाएको भरमा नेता हुन खोजेका छन्। अब त्यसको रिजल्ट त
होइन, यिनीहरू सकिएकै यही भएर बाबुराम, डाक्टर बाबुराम भट्टराई होइन, PhD भनेर पहिले पहिले मैले नि केटाकेटी हुँदा नेपालमा चाहिँ सबैभन्दा खतरा पढेको बाबुराम भट्टराई भन्थे के होइन। मान्छे प्रधानमन्त्री भएपछि देशमा के के नहोला, यी मान्छेहरू आएपछि के के नहोला भन्यो नि। यिनीहरूले पढेकै विदेशीको डिजाइन रहेछ, यिनीहरूले पढेकै विदेशीको PhD रहेछ। यिनीहरूले त महाभारतमा PhD गरेनछन्, यिनीहरूले त भृगु के अरे मनुस्मृतिमा PhD गरेनछन् होइन।
विदेशीको कोर्स।
अनि यिनीहरूले चाणक्य नीति र विदुर नीति पढेनछन् र त मान्छे हजारौँ 70,000 मान्छेको लासमाथि टेकेर यिनीहरू आएछन् त। जब यिनीहरू यहाँ आए देश चलाउँछु भनेर विदेशी पुस्तक पढेर, विदेशीको विचारहरू पढेर उनीहरू आफैमा कमजोरी हुन् भन्ने मैले त्यतिखेर महसुस गरेको। लगभग अहिले त जेनजीले तिमीहरू कमजोरी हो भनेर देखाइदिएन, तिमीहरूले पढेको ज्ञानै कमजोर छ भनेर जेनजीले सिकाइदिए, सिकाउन त। तर अब जेनजीले पढ्नुपर्ने चिज चाहिँ
अब अहिलेको पुस्ताहरूबाट चाहिँ अब हामीले कोबाट चाहिँ आश गर्न सकिन्छ त?
त्यही हो। फेरि हामीले मात्र पुस्ताबाट आश गर्ने होइन, हामीले राष्ट्रदेव पशुपतिनाथबाट आश गरौँ, गुरु गोरखनाथबाट आश गरौँ। यहाँ कसै कसैले आश गर्ने होइन, आश गर्ने हामी कर्म गरौँ, फल दिनेवाला भोले बाबा हुनुहुन्छ होइन। नेपाल त भोले बाबाकै काखमा हामी बसेको छौँ, नेपाल आफै भोले बाबाको अधीनमा चल्छ होइन। पशुपतिलाई चिन्ने मान्छेहरूले नेपाल कसरी चलाउने भन्ने कुरो ज्ञान प्राप्त गरिहाल्छ क्या। पशुपतिलाई चिन्ने मान्छेहरूले नेपाल कसरी चलाउनु पर्छ भनेर। र त्यही पशुपतिलाई चाहिँ बेचिरहेका छन्, त्यही पशुपति राजनीति गरिरहेछन्। त्यहाँ त पशुपति त पार्टीको भर्ती केन्द्र जस्तो बनाएका छन् होइन।
त्यसो भए जो पश्चिमा शक्तिहरूले नेपालभित्र छिरेर राजनीति गर्न खोजे भने हो
उनीहरू आफै सकिन्छन्, सकिरहेका छन्, प्रमाणित हेर्नु तपाईँ, बुझ्नुभयो नि। जब डोनाल्ड ट्रम्पले नेपालीहरूलाई त्यहाँबाट भगाउन थाले, अमेरिका लगभग ठुलै
हलचल आएको थियो,
कति मरे मरे,
विरोध पनि त भइरहेछ नि त्यही लेभलमा।
विरोधको कुरो त आफ्नो ठाउँमा छ, विरोध गर्नेवाला नि उनी नै हुन् भन्छु म त होइन। र नेपाल विरुद्ध यदि ट्रम्पले बोले भने पनि, मोदीले बोले भने पनि, अरू देशका विशिष्ट व्यक्तिहरूले बोले भने पनि उनीहरूलाई घाटा छ, उनीहरूलाई अप्ठ्यारो छ। अब एक एक प्रमाणहरू म दिन सक्छु,
त्यो कुरा बुझेर नै होला है। तर नरेन्द्र मोदीले कहिले नेपाललाई नराम्रो भन्नुहुन्न नि काहीँ कुनै पनि ठाउँमा।
भन्दैन, तर भित्री रूपमा उसले नराम्रो गर्न खोज्यो भने उही सकिरहेको हुन्छ। अहिले यदि नरेन्द्र मोदीले नेपालमा आन्दोलन चलाए भारतको कब्जामा देश जान आँटो भनेर भन्छन् नि, भारतको अधीनमा देश गएको होइन।
के चाहिँ भएको हो त?
यहाँ मान्छेले बुझ्नु अलिकति कमजोर बुझेको हुन्। यदि नरेन्द्र मोदीले नेपाल चलाउन खोज्छ भने नरेन्द्र मोदीको कुर्सी आफै डाउन हुन्छ कि, उही आफै सकिन्छ। अस्ति अब हेर्नु, अस्ति नेपालको राजनीतिमा उसले छिर्न खोज्यो, यो देशको आन्दोलन हुने बित्तिकै इन्डियाले नेपालको आन्दोलन हाइज्याक गर्न खोज्यो, इन्डियामै ठुलो युद्ध भयो, देख्नुभयो होला।
त्यो कुरा चाहिँ उहाँलाई थाहा
एक प्रकारका जेनजी उफ्रिन भोलिपल्टदेखि थाले होइन।
तर दबाए क्यारे।
अहिले युरोपियन युनियन भन्छन्, युरोपियन युनियन होला, कुनै कुनै एनजिओ आइएनजिओ आएर बसेका छन् भने पनि यिनीहरू धेरै दिन टिक्दैनन् के। यदि अहिलेको गृहमन्त्री पनि विदेशी एनजिओ आइएनजिओको मान्छे हुन्, युरोपियन युनियनका हुन् भने यिनीहरू लेखेर राख्नु धेरै बेर टिक्दै टिक्दैनन्। यो देवभूमि हो, यो देवभूमि हो, देवभूमिलाई चलाउन सक्ने मान्छे देउतै हुनुपर्छ। त्यो देउता अहिले मैले देखेको हृदयन्द्र हो, बालेन हो, हर्क हो, दुर्गा प्रसाई हो, गोपाल हमाल हो। बुझ्नुभयो नि? यी कुरा जनताले पनि जान्नु जरुरी छ।
अब यो हो नि, त्यो जान्नु पनि पर्यो र कतिपय त अब बुझेका पनि होलान्। दुर्गा प्रसाईले चाहिँ एक किसिमको राज संस्थालाई ल्याउनुपर्छ भनेर बल गरिरहनु भएको छ नि। उहाँको चाहिँ उहाँको अब लाइको तपाईँको पर्सनली भेट हुन्छ कि हुँदैन त मलाई थाहा भएन होइन। उहाँको चाहिँ कस्तो छ त्यो पोलिटिकल योग?
अब तपाईँले सोध्नुभयो होइन, दुर्गा प्रसाईसँग मेरो भेट पनि भएको छ। उहाँको चिना मैले केही समय ल्याएर राखेको पनि हो र मैले उहाँको चिनाको अध्ययन पनि गरेको छु होइन। भन्नुहुन्थ्यो हुँदैन थियो, तर मैले भनिदिएँ,
होइन, उहाँ सार्वजनिक लाइफमा आउनु भएको छ नि त,
दुर्गा प्रसाई देवीको भक्त हो। देवी झापा जिल्लामा लगभग धेरैवटा मठ मन्दिरमा हेर्नु गएर देवीको मूर्ति स्थापना गरिदिएको मान्छे हो। पाथिभरा मातामा पनि देवीको मूर्ति लगेर राख्ने मान्छे हो।
त्यो रियल हो।
हो गर्नुभएको छ उहाँले।
तर एक किसिमले बाहिरबाट हेर्दाखेरि चाहिँ उहाँलाई कस्तो लाग्छ भने अब हामीले त पत्र पत्रिकामा समाचारमा जे देख्यौँ त्यसकै आधारमा बनाउने हो। कहिले माओवादी भएर हिँडेका छन्, कहिले के भएर हिँडेका छन्, होइन?
सुन्नु न ल, म अब आइहालेँ यहाँ, तपाईँ सुन्नु है। जब यी देवीका भक्त भए यिनीले माओवादी त्यागे हो। जब पाथिभरा माताको मन्दिरमा गएर चाहिँ देवीको स्थापना गर्दै बाहिरपट्टि है, त्यहाँनेरिबाट यिनीले के गरे, एमाले छोड्नु पर्यो। देउताले छोडाएको क्या, उनले छोडेको होइन।
ए त्यस्तो हो।
अब दुर्गा प्रसाई आफै देवीको भक्त हो, हेर्नु
अहिले उहाँ आध्यात्मिक साधना गर्नुहुन्छ?
गर्नुहुन्छ र त बातमा, नभए त्यस्तो क्यान्सर भएको मान्छे होइन, फेरि यस्तो फटा फटा भन्छन् क्या उहाँलाई, समाजले एउटा फटा बनाइदिएको छ, बालेनलाई धरी फटा बनाइदियो यो समाजले होइन, समाजले फटा बनाइदिएको छ। तर उहाँहरूको शक्ति हामी जस्तो मान्छेले बुझ्छौँ क्या,
कति विवादास्पद कुराहरू बोलिरहनुहुन्छ बोलिरहनुहुन्छ बोलिरहनुहुन्छ, तर पनि कसैले केही गर्न सकेका छैन नि त, होइन?
त्यो शक्ति हो। मैले भने नि तपाईँलाई, उहाँलाई मैले चाहिँ किन राम्रो भनेको भने नि, उहाँले मेरै आँखा अगाडि पनि पैसा नहुने मान्छेहरूको उपचार निःशुल्क गरिदिनु भएको छ। यानि कि बिएनसी हस्पिटलमा मैले यतिसम्म देखेँ, एकजना बुवा इलामकी पाँच थरबाट भिरबाट लडेर हात खुट्टा सबै किचो, उहाँहरू गरिब हुनुहुन्थ्यो, परिवारमा पैसा थिएन, उहाँले निःशुल्क सबै गरिदिएर पठाइदिनु भयो। हेर्नु है, मानवता भन्नेमा जसमा हुन्छ त्यो मान्छे जतिसुकै बोले पनि जे गरे पनि उसको आत्मा सफा हुन्छ। हेर्नु है, मैले उनलाई भन्न खोजेको के हो भने ऊ देवीका भक्त हुन्। झापाका अधिकांश मठ मन्दिरमा देवीको मूर्ति लगेर राखिएको छ र त्यो मूर्तिमा तपाईँ हामी जस्ता तमाम मान्छे पूजा गर्न जान्छन् होइन। भोक लागेकोलाई भोजन दिनु नि सबैभन्दा ठुलो धर्म हो है। त्यहाँ लगेर मूर्ति मन्दिर राखिदिएपछि त्यहाँ आएका हजारौँ भक्तजनहरूले पूजा गरिराख्दाखेरि देवीको पनि त मलाई ल्याएर स्थापना गरिदिएपछि मेरो यहाँ पूजन भयो, मेरो यहाँ पाठ भयो, यहाँ मैले शक्ति आराधना मैले त्यस्तो प्राप्त भएपछि उनले पनि केही न केही राख्नेलाई त कृपा गर्नुहुन्छ नि त। त्यो कृपा हो दुर्गा।
कस्तो राम्रो, कस्तो नयाँ एस्पेक्टबाट भनिदिनु भयो, मलाई खुसी लाग्यो।
बुझ्नुभयो नि। त्यही भएर उनी किन माओवादी भए घरिघरि कसले के भन्छ अरे, ए यो माओवादी भयो, एमाले भयो, अवसरवादी हो भन्छन् नि।
अवसरवादी हो भन्छन् त, कहिले माओवादी भएर हिँडेछ, कहिले एमाले भएर हिँडेछ, कहिले कोही राजावादी भएर हिँडेछ।
सुन्नु, अवसरवादी होइन,
अनि हिजो मात्रै एकजनाले भन्दै थियो उनी उसको त 7 अरब त्यहाँ ब्याङ्कबाट छुटाउनु पर्ने छ नि त।
अवसरवादी होइन, त्यो जेसु उसको आफ्नो जिन्दगी हो। त्यो 7 अर्ब ल्याउँ कि 20 अर्ब ल्याउँ हामीलाई मतलब भएन, हाम्रो जग्गा बेचेर उनको धन ऋण तिर्दिनुपर्छ भन्ने पनि छैन। बुझ्नु, उनले आफूले लिएको हुन्, ऊ आफैले तिर्छन् होइन। तपाईँले यति बुझ्न जरुरी छ, सबै देउताको उनलाई देवीको कृपा हो, यो
भनेपछि कसैले हल्लाउन सक्दैन।
सक्दैनन्। जबसम्म उनीसँग देवीको कृपा हुन्छ, देवीमा नतमस्तक रहेर साधना गर्छन्, तबसम्म यिनीलाई हल्लाउन कसैले सक्दैन।
भनेपछि उहाँ पनि तान्त्रिक त भन्न मिल्छ।
तान्त्रिक भन्न मिल्दैन, तर देवीको शक्ति उहाँमा छ, देवी देवताले दिएको शक्तिहरू कृपाहरू उहाँमा छ। त्यही भएर त माओवादी त्याग दिनुभयो त। देउताले नराम्रो ठाउँमा बस्न दिनुहुन्छ? दिनुहुन्न नि त। तपाईँलाई देउताले नराम्रो ठाउँमा तपाईँ अलिकति त्यही लयमा हुनुहुन्छ भने तपाईँ नराम्रो ठाउँमा बस्नु त तपाईँलाई एक घन्टामै टाउको दुखेर जिउ भारी भएर तपाईँलाई इरिटेट लागेर त्यहाँबाट तपाईँ भाग्नुहुन्छ नि, भाग्नुहुन्छ कि हुन्न?
नराम्रो सङ्गतमा।
नराम्रो सङ्गत पऱ्यो भने होइन। त्यस्तै भएको हो क्या। देवी देवता उनलाई कृपा दिए, कृपा गरिदिइसकेपछि त्यो अपराधी त्यो ठाउँमा नबस भनेर उनलाई देउताले दिएको हो र त्यो ठाउँ छोडे, अर्को ठाउँमा आए, त्यो ठाउँ पनि झनै अपराधी ठाउँ रहेछ कि नबस देउताले भन्दै फेरि अर्को, अहिले चाहिँ अन्तिममा आएर बिन्दु चाहिँ समात्नु भयो फेरि राजाको। किन राजाको बिन्दु समातेको मलाई ठिक लाग्यो भने राजा भनेको मैले अघि भने नि गुरु गोरखनाथको कृपा हो के, गुरु गोरखनाथको कृपा हो नेपालको राजा भनेको होइन? अन्तिममा दुईजना गएर सिग्नल चाहिँ त्यहीँ मिलो क्या, देउतासँगै गएर उनको पनि सिग्नल मिलो। राजनीति गर्नेहरूले यति बुझ्नुपर्ने रहेछ, भगवानको आराधना गर्यो भने सत्य ठाउँ चाहिँ समातेर तिमी अगाडि बढ्यो भने तिमी जतिसुकै नराम्रो भए पनि तिमीलाई त्यो देवी देवताले चाहिँ उच्च स्थानमा पुर्याइदिने रहेछन् भन्ने स्थिति चाहिँ दुर्गा प्रसाईबाट साबित भएको छ। उसलाई ब्याङ्कको 50 अर्ब लोन खाएर भागो भनुन् या अर्काको सम्पत्ति खायो भनुन्, त्यो भनुन् केही आपत्तिको कुरो भएन। तर उनीमा मैले भित्री बुझ्दाखेरि चाहिँ खाका थिए भने सकिन्थे। यदि खाका रहेछन् भने अहिले जसरी हाम्रो आर्जु देवा, जसरी केपी ओली प्रचण्डहरू घर पड्के भाग्नु पर्यो नि, यिनको पनि हालत त्यही हुन्छ। देउताले छोड्दैनन् नि।
हो है, यो सबै देउताले चाहेर भएको हो भन्ने कुरा आयो होइन?
मैले अघि भनिनँ, सबै यो देवभूमि हो के। अनि यहाँनिर अघि भनिनँ भैरवले मुकुट बिसाउनु भएको छ भर्खरै। यहाँ भैरवले के बुझ्नु भयो भने मै नउठिकन नेपाल जागृत नहुने रहेछ, नेपाल नबस्ने रहेछ भनेर अस्ति भैरवको शिर झरेको त सबैलाई थाहा त होइन। अब भैरव रण मैदानमा निस्केको हामीले देख्दैनौँ, तर निस्किसक्नु भएको छ। यो हुलदुङ्गा के के हुन्छ हेर्दै जाउँ, अब समयको माग हो यो। त्यही भएर मैले भनिरहेको छु 2032 देखि नेपालीको साल हो क्या,
हो है। 32 आउन त अझै 7 वर्ष छ होइन?
25 भयो के छ र?
भनेपछि अझै 5-7 वर्ष यस्तै अस्थिर नै रहिरहन्छ
7 वर्ष पछाडि नेपालीले यस्तो हो, यो बनाउन टाइम लाग्छ।
सेटअप गर्नलाई है।
7 वर्ष। यदि मैले अघि भने गुरु गोरखनाथको कृपामा देश गयो भने उहाँको हातमा फेरि देश पुग्यो भने यो देश धेरै शक्तिशाली बन्छ।
हजुरले भन्दाखेरि चाहिँ एउटा लाइक हामी सुरक्षित रहेछौँ नि त भन्ने रियलाइजेसन गर्ने ठाउँ पनि रहेछ, त्यो चाहिँ रहेछ क्या।
होइन, नडराउँदा हुन्छ। नेपाली हामी यस्तो हौँ कि हामीलाई आएर, मैले भने नि, हामीलाई आएर चाहिँ इजरायल र हमासकै जस्तो बम झार्दै भने नि हामी यहाँनिर सक्दैन।
मलाई चाहिँ कस्तो ढुक्क टाइपको भयो क्या गफ गर्दा पनि।
जसले झार्न थाल्यो त्यो आफै सकिन्छ क्या, त्यो देश सकिन्छ।
हो है।
यो देश त्यस्तो हो, यहाँ बुझेकै छैनन्। राजनीति गर्नेहरूले माटो बुझेनन्, यो धरातल बुझेनन्, अनि राजनीति गर्न आए उनीहरू आफै सकिए।
आयो आफूले आफूलाई सर्वे सर्वा माने होइन त?
तपाईँलाई मैले भनिनँ, पण्डितको शिर छेदन गरेर मन्दिरमा पिसाब फेर्न लगाएर होइन राजनीति गर्न आएकाहरूको राजनीति पत्तैसँग सकिएन, पत्तैसँग सकियो नि।
हजुर हो नि,
म त्यही भनिदिन्छु, यो देश देवभूमि हो, यहाँ कसैका बाको केही लाग्दैन होला। यिनीहरू केही समयमा सर्लक्कै सकिन्छ। राजा सकिएको पनि त्यसरी हो। राजदरबार हत्याकाण्ड किन भएको भन्दा राजाहरूले आफ्नो धर्म निभाउन छोडेर सकिएको, बुझ्नुभयो? जब त्रिपुण्ड लाउँथे, जब राजाहरूको धर्म हुन्थ्यो, राजाहरू धर्म मानेर अगाडि बढ्थे होइन, हुस्की र बियर जबसम्म राज परिवारभित्र प्रवेश गर्दैन थियो। राजाहरू त देउता हो नि, हाम्रो लागि त भगवान विष्णुको अवतार होइन नेपालको देउता। अनि देउताले नि रक्सी खाइदिइसकेपछि यो देश रहन्छ, रहँदैन नि त।
हो नि।
त्यही भएर राजतन्त्र सकिएको। अब राजा आउनुपर्छ, तर सुध्रेर आउनुपर्छ। मैले भन्छु, अब हुस्की र बियर होइन, देशको माटो चिनेको, देशको धर्म, देउता हो क्या। म भगवान हुन्, मलाई जनताले मलाई भगवान भनेर चाहिँ पूजा गर्छन्, मैले देउता हुन सिक्नुपर्छ भनेर राजाले पनि जान्नुपर्छ।
त्यो अहिले के अरे अब भविष्यमा बन्न आउने राजाहरूलाई यो कुराहरूको बोध हुन्छ
बोध भइरहेछ, पारसमा बोध भएर सबै त्याग्नुभयो त, रुद्राक्षको माला लाएर हिँड्नुहुन्छ। अब उहाँलाई नि गजेडी भनिएको छ।
है।
भगवान शिवजीलाई पनि त भन्न त भने, भाङ खाने के खाने भन्छन्, भगवान शिवजीलाई नि भने होइन।
अब चाहिँ हामी
अहिले यदि भगवान शिवजी अहिले यहाँ हुनु नेपालमा जन्मिनु भएको थियो भने नि हेर्नु, अस्ति जेल हालिसक्थे। के विषयमा हाल्थे थाहा छ? यिनीहरूले नराम्रै आरोप लाउँथे, गाँजा भाङको आरोप लाउँथे, हो नि, डबल बिहाको मुद्दा लगाइदिन्थे, सती र पार्वतीलाई बिहा गर भनेर, हो।
हजुर
कृष्ण थियो भने बाउ बिहाको मुद्दा अस्ति लागिसक्थ्यो, महाभारतको युद्ध गरायो, मान्छे हजारौँ मरे भनेर अस्ति कृष्णलाई सकिसक्थे होइन।
है।
विष्णु थियो भने पनि मोहिनी भगवान शिवजीलाई मोहित बनाउनलाई मोहिनी अवतार धारण गरेको हो नि होइन। ए स्त्रीलाई पुरुषलाई मोहिनी लगाउने भनेर विष्णुलाई पनि छोड्ने थिएनन् यहाँ क्या, देवीलाई पनि छोड्ने थिएनन्,
भनेपछि भगवान् शिव अहिले हुनुहुन्थ्यो भने जेलमा पर्नुहुन्थ्यो
यिनीहरूले हालिसक्थे हुनुहुन्थ्यो भने, बुझ्नुभयो नि। झन् कलियुगमा हुनुहुन्छ तर आफ्नै अदृश्य रूपमा हुनुहुन्छ र हामीले शक्ति पाइरहेछौँ।
अदृश्य रूपमा। अब हामी कार्यक्रमको लास्टतिर आइसकेको छौँ होइन। अब यो आज एकदमै धेरै नयाँ नयाँ एकदमै रोमाञ्चित कस्तो दैवी शक्तिको बारेमा गफ गर्न पाएँ। मलाई पनि कस्तो लाइक एकदमै भाग्यमानी जस्तो फिल भइरहेछ कि लाइक अरू हजुरसँग भेटेको बेलामा त यस्तो कहिले पनि कुरा गर्ने त्यो माहौलै हुँदैन थियो। अब लास्टमा चाहिँ यो ज्योतिष विद्या र तन्त्र विद्याको फरक थोरै भनिदिनु न।
मैले अघि भनिदिएको छ तपाईँलाई, चाहिने चिज हो। तन्त्र साधना गरिन्छ, अझै हामीले ग्रहको माध्यमबाट तन्त्र साधना गर्ने हो भने फल छिटै प्राप्त हुन्छ। जस्तो ग्रहका तान्त्रिक मन्त्रहरू पनि हुन्छन् नि त, ती मन्त्रहरूलाई हामीले जप गऱ्यौँ, त्यो मन्त्रबाट हामीले साधना गऱ्यौँ भने चाहिँ छिटो फल प्राप्ति हुन्छ।
त्यो साँच्चै हो।
2 वर्ष अगाडि भारतमा एकजना बिरामी, अब उहाँ लगभग केही क्षण पछाडि बित्नुहुन्छ भनेर बाहिर निकालियो होइन, र उहाँको परिवारले महामृत्युञ्जयको पाठ गराइदिए हस्पिटलभित्रै। त्यहाँका डाक्टरहरूले पनि प्रार्थना गरे, बुझ्नुभयो नि, मर्छ भनेका मान्छे जीवित भइदिए। डाक्टर नै चकित भएर अहिले भारतको धेरैवटा हस्पिटलमा हेर्नु, सबैभन्दा सुरुमा हस्पिटलमा गइसके पछाडि त्यहाँ प्रार्थना गर्नुपर्छ। मैले चाहिँ नेपालको एउटा पनि यस्तो हस्पिटल देखिनँ जहाँनिर गएर भगवानको स्तुति बिरामीलाई अपरेसन गर्नुभन्दा अगाडि होइन, हो मठ मूर्तिहरू राखिएको छ भगवानको, तर ती डाक्टरहरूलाई स्तुति गर्न सिकाउँ, देवी देवताको एउटा भजन गाउन सिकाएर चाहिँ अपरेसन गराउँ होइन डाक्टरहरूलाई।
है,
किन डाक्टर भनेको त भगवान होइन र कलियुगको हो नि त।
हो नि।
अनि भगवानलाई हामीले अथवा भगवानले फेरि भगवानलाई नै पुज्ने हो भने कति ठुलो शक्ति प्राप्त। बिरामी तपाईँ बिरामी भएर तपाईँलाई हस्पिटलमा राखेको छ भने सबैभन्दा धेरै टेन्सन तपाईँको घरका परिवारहरूलाई हुन्छ, केही नहोस् भनेर सबैभन्दा पहिले पुज्न जाने नि भगवानलाई हो, केही नहोस् भनेर होइन, भगवानलाई पुजिन्छ होइन।
हो नि।
अनि हस्पिटलका डाक्टरहरूले बिरामीलाई उपचार गर्नुभन्दा अगाडि चाहिँ भगवानको स्तुति गरेर गर्ने हो भने मेरो विचारमा धेरै बिरामीहरू त्यो शक्तिले पनि राम्रो हुन सक्छ,
डक्टरहरू फोकस्ड पनि हुन सकिन्छ होला।
आत्मविश्वास त बढ्छ नि त होइन। यस्तो हो क्या, तपाईँलाई अब म एउटा राम्रो उदाहरण दिन्छु। तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँलाई ढुङ्गाले ठेस लाग्यो, कुनै ढुङ्गामा अल्झिनु भयो तपाईँले सबैभन्दा पहिले सम्झिनुहुन्छ तीनवटा चिज, ऐयानी आमा भन्नुहुन्छ कि ऐयानी बा भन्नुहुन्छ कि ऐयानी भगवान भन्नुहुन्छ हो, यति तीनवटा आउँछ।
इङ्ग्लिस बोल्नेहरूले पनि ओ गड भन्छन् क्या।
ओ गड हो, या गड भनेको भगवानै हो। फेरि अन्तिममा सम्झिने भनेकै जस्तो सुकै परिस्थिति नै भगवानै हो है, अप्ठ्यारो परेको बेला। कसै कसैले अपशब्दहरू बोल्छन्, त्यो उनीहरूको शरीरै राक्षसमय रहेछ भनेर बुझ्नुपर्छ।
मैले सुनेको छैन मैले चाहिँ।
कसै कसैले बोलिदिन्छन्, तर त्यो उनीहरूको शरीर चाहिँ राक्षसमय रहेछ भन्ने बुझ्नु पर्यो। उनीहरूको शरीरमा ऊर्जा चाहिँ नकारात्मक छ, सकारात्मक ऊर्जा छैन। तिमीहरू भोलिदेखि नै मठ मन्दिरमा गएर ध्यान साधना गर भन्ने बुझ्दा। यो एउटा उदाहरण दिएको मैले। यो ब्रह्माण्ड चलाउने भनेकै भगवान बा आमा हो, हो नि। बा आमा हुनु भएन भने तपाईँ कसरी
हो नि,
भगवान हुनुहुन्न थियो भने तपाईँ कसरी, होइन?
हो नि, है, हो नि, सही भन्नुभयो।
यसरी बुझ्नु पर्यो।
धन्यवाद हजुरलाई यस्तो राम्रो एउटा शास्त्रको ज्ञानको लागि मेरो आँखा खोलिदिनु भयो आज। मलाई पनि कस्तो एकदम धेरै यो तन्त्र विद्याको बारेमा, साधनाको बारेमा अनि यो दैवी शक्तिको बारेमा एकदमै धेरै यो अहिलेकै मोमेन्टमा नै एकदम त्यो आत्मा जागृत भएको जस्तो फिल भइरहेछ मलाई चाहिँ, एकदम भगवान्को कृपा नै भएको जस्तो फिल भइरहेछ कि। Thank you हजुरको टाइमको लागि।
जय शम्भु, धन्यवाद।
अडियन्सहरूलाई पनि लास्टसम्म सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। प्लिज सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र यस्तै नयाँ नयाँ विषयवस्तुहरूको लागि कमेन्ट गरिदिनुहोस्। कस्तो लाग्यो आजको हाम्रो अन्तर्क्रिया, कस्तो लाग्यो प्लिज नबिर्सिकन कमेन्ट गर्नुहोला। Thank you.